हाम्रो कैलो बराहको यहाँ उत्पादित भएको 7 पुस्ता हो।
हजुर।
7 पुस्तादेखि नै हाम्रै जिजूले नै पूजापाठ गर्दै आएको हो।
हजुर।
यो हाम्रो कैलो बराह कसरी उत्पादन भएको हुन् भन्नुहुन्छ भने
हजुर।
रोल्पा जलजलाबाट आएको हो।
हजुर।
अनि यस्तो गाउँ गाउँमा बास खोज्दै आउँदा उहाँलाई चाहिँ बास मिलेन।
हजुर। हजुर।
उहाँ चाहिँ एउटा जोगीको भेष गरेर आउनुभएको थियो बाबा बनेर।
हजुर। हजुर।
अनि उहाँलाई चाहिँ गाउँमा बास खोज्दा बास मिलेन।
हजुर।
अनि यस स्थानमा पहिलाको एउटा परम्पराको एउटा गाउँ थियो भनाइ छ।
हजुर।
अनि त्यसमा एउटा बुढी आमा र एउटा टोकिया छोरा भन्ने उनी थिए।
हजुर।
अनि उनले चाहिँ हामीलाई बाबु बास देऊ भन्दा उहाँहरूले हामीसँग बास त दिन्छौँ, हामीसँग हजुरलाई ओर्नु ओछ्यान दिने पनि छैन, कुनै खाना खान दिने चिज पनि छैन, हामी गरिब हौँ भनेर उहाँले चाहिँ भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि हामीलाई बाबु केही खान चाहिएन,
हजुर। हजुर।
अनि ओर्नु ओछ्यान पनि हामीलाई केही चाहिएन, चाहिँ हामीलाई बास रहनलाई बास दिनुहोस् भन्ने कुरा भयो।
हजुर। हजुर।
अनि उहाँ त्यस घरमा बास बस्नुभयो।
हजुर।
अनि ऊ बुढी आमाले एउटा भुसको रोटी भन्ने र एउटा नुनको ढिकी दिनु, कुनै रोटी नुनको ढिकी भन्ने दिनुभयो। उहाँले चाहिँ एउटा माको खलासमा राखिदिनु भयो।
हजुर।
अनि उहाँले के भन्नुभयो भने चाहिँ, तर हामीलाई बास दियो बाबु, बिहान 12-1 बजेको टाइममा तिमी यो घरबाट छोडेर माथि अग्ला डाँडामा गयो भनेपछि उनीलाई चाहिँ माथि डाँडामा पुऱ्याइदिए। अनि बिहान उज्यालो भएको बेलामा फर्केर हेर्नुभन्दा अनि उहाँले भन्नुभयो। अनि उनी बुढी आमाहरूलाई जो उनलाई खाना दिएको थियो, एउटाको रोटी भन्नेको सुनको खम्बा बन्यो, अनि नुनको ढिकी भन्ने चाँदीको खम्बा दिए उसले।
हजुर।
अनि त्यसमा उहाँले
अहिले त्यो खम्बा चाहिँ यथावत स्थितिमा छ कि छैन?
छैन छैन, किनभने उनी दिनमा उनले किनभने उनलाई फल दिएका थिए, उनले चाहिँ बिक्री बटन गरी खाए होलान् होइन। तपाईँको त्यसो।
त्यसपछि?
अनि उहाँले चाहिँ एउटा तम्बा भन्ने हुन्छ नि चिन्ह, उसमा चाहिँ पानी लिनुभएको थियो, पानी ढोलेर अनि त्यो तम्बा ढोलेर ताल बनाउनु भयो।
हजुर हजुर। हजुर। हजुर।
जस बेला मलाई यो ठाउँमा बास बस्न दिएनौ भने तर म यस स्थानमै जल बनाएर बस्छु भनेर उहाँले चाहिँ एउटा ताल बनाएर उहाँ चाहिँ बस्नुभयो।
हजुर।
त्यति नै।
यहाँहरूले चाहिँ लगभग यहाँको पुजारी बाससँगका केही कुराकानीहरू हामीले गर्दाखेरि यसमा ताल भएर कसरी बस्नुभयो यहाँको कैलाबरा भन्ने कुराहरूको चाहिँ पूर्व जानकारी पनि हजुरहरूले पाइसक्नु भएको छ।
हजुर, हाम्रो कुपिन्डेको गाउँको नामले पुजारी पनि कुपिन्डेकै, अनि तपाईँ यो ताल पनि कुपिन्डेको एरियामा, अनि भएको हाम्रो कुपिन्डेको लेकमा उहाँले चाहिँ
र यस पश्चात चाहिँ अब हामी यहाँबाट चाहिँ तल तालतर्फ हामी जान्छौँ र त्यो तालको बारेमा पनि केही बुझ्न सकियो भने अझ पनि हामी तपाईँहरूलाई चाहिँ विस्तृत जानकारी दिँदै तालको बारेमा व्याख्या विश्लेषण गर्दै तपाईँहरूलाई हामीसँगै जोड्दै लानेछौँ।
बनगार कुपिन्डे जोडिएको छ। बनगार कुपिन्डे खास बनगार जोडिने होइन, बनगारका नेता
यसको लम्बाइ 1 किलोमिटर छ, चौडाइ त यो तपाईँको 250, 300, 350, 400 ठाउँ हेरेर। गहिराइ ठ्याक्कै फिक्स थाहा छैन, 52देखि 69 मिटर लम्बा छ भन्छन् यो। त्यही ए शनिबार हो भिडभाड हुने भने आउने त प्रत्येक दिन दुई चारजना आउने जाने फाटोफुटो भइरहेको छ। कम्तीमा पनि दिनमा 40-50 जना त आउने जाने हुन्छ। महिनामा पूर्णिमाको बेला पूजा गर्दा उत्तम हुन्छ भन्छन्। यो
बार कुन
मेन बार भन्ने हुन्न, पूर्णिमाको दिन। जस्तो महिनामा एउटा पूर्णिमा एउटा औँसी हुन्छ नि, त्यस्तै पूर्णिमाकोमा
हस्।
नक्सामा अवस्थित रहेको छ। यता सानो सानो ताल छ। तालमा धेरै ल अरू दर्शकहरू हेर्न यहाँ।
हेलो हेलो टिमहरू, बोटले फेरि तान्ला है, अहिले फेरि सबैलाई तान्ला। चलाउने मान्छेको हालखबर के छ त? माझीको हालखबर आमा। र आज दिनभरिको यात्रा चाहिँ लगभग लगभग हामीले चाहिँ यो कुपिन्डे दहको सक्यो होइन। अब यहाँबाट चाहिँ अब हामी फेरि पुनः चाहिँ अब हामी चाहिँ बाटोको के के अझ पनि हामीले टिप्न सक्छ त्यो कुराहरू पनि जोड्ने प्रयासमै छौँ र जोड्न सकियो भने चाहिँ त्यो समय अनुकूल चाहिँ हामी जोडेर ल्याउँछौँ, जोड्न सकेन भने चाहिँ यही नै हो। अनि यतातिर के छ अब कुपिन्डे दहको चाहिँ घुमाइ कस्तो भयो?
ए एकदम रमाइलो भयो, राम्रो रहेछ कुपिन्डे दह।
हजुर।
कुपिन्डे दह आइयो, दर्शन गरियो, त्यहाँ माथि बराह भगवान्को दर्शन गरियो, परिवारसँग रमाइलो भएको छ।
ए ल, अब यता के छ त, कतिको रमाइलो भयो, के भयो, कस्तो भयो?
रमाइलो भइरहेछ।
रमाइलो भएको छ हो। ल, अनि यतातिर चाहिँ यहाँ कुपिन्डे दह आइसकेपछि चाहिँ यहाँ चाहिँ हामीले यो डुङ्गादेखि लिएर बोटहरू पनि देख्न सक्छौँ र त्यो पनि हामीले चढेर आनन्दित लिन सक्छौँ।